सन्देश सर पनि बस्नु त। एलिसा मिस, दिनु कि हामी खिचिदिन्छौँ। तालिम दिने।
संस्था मोखान लागि अनि तालिम 25 गते 27 गतेसम्म 3 दिने तालिम चोगेटुमा साथी टाक्छिलो। इटी चेक्सा नमस्कार बहिनी।
इटिया ना इटिया के हो?
अब अन्तिम दिनाङ ङा अब वारमा वार ङाका अन्तिम दिनाङ ङा इन्द्रमाया सिजाली हो। इटिङना ङा ङन्नु है सरको।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ। हुन्छ। हो। लु त दिदी, मगर भाषामा तपाईँको पालो अब।
के भन्नु र?
अब सबै यो के के हुँदैछ सबै भनिदिनु न एकचोटि। लु त भन्नु न दिदी, कसले आउँछ भन्नु त लु।
मिसलाई।
खोइ मिस, लु त।
कसलाई आउँछ?
लु न, छिटो न मिस।
पर्दैन कि पर्दैन।
कस्तो मिस फेरि? छिटो न। आउँदैन? बोजू, तपाईँलाई नै आउँछ के?
के भन्नु पहिला सुरु?
यस्तो भन्नु न, अब के के भयो त होइन, आज तेस्रो दिन हो।
आजको दिन।
आजको दिनमा हाम्रो यो के अरे पाक्दैछ भनेर भनिदिनु न, के भयो त?
साथीभाइहरू, के भन्नु पर्ने?
साथीभाइ त नेपालीमा हो बोजू, त्यो त मै बुझिहालेँ।
हाम्रो भाषाबाट?
तपाईँ भाषामा हो त नि।
तपाईँलाई कस्तो लागेछ दिदी आएर?
ल त ल।
भन्नु पर्यो नि त।
ङाकी साह्रो मजा स्या, 3 दिन तालिम च्याउ खेतियाङ, अब हाम्रो भाषाबाट त मुगान भन्छ भाइ।
ल, होइन, तपाईँकै भाषामा, सबै तपाईँकै भाषामा भन्ने हो के?
मुगान खेतियो लागि तालिम जाटाका सर मिसकोए इसे छिमेकी डिङ जोरपाटी साग, होइन, होइन, पहिला सुरुमा।
पहिला।
पहिला सुराङ जोरपाटी ल्या कानु शाखा 25,400 ल्या कानु शाखा कान सम्भाङले लेनाङखेरि कान 3 दिन अब चा शहीद भूमियाङ ले शहीद भूमियाङ सरिन राम भने। अब 3 दिन लागि कानकी मुगान खेतियाङ तालिम या म्याङ ङाकी मजा स्या, रमाइलो र छान्सा र अनि चा लास्टाङ 3 दिन, 2 दिन, सोम दिनाङ चा अब कानुइला बफरकी पर्लेटा रक्सी पानाले खाना भट्टीलै। तिस्याङ पराल चेचे लिया, 2 दिनाङ, निस दिनाङ पराल चेचे लिया, पराल चेया, नुरुका, अनि भोटे फिजन राम्न्या। अनि 3 दिन पालियाङ अब काने भट्टीलै दिनले खाना, पैनी, फसियाङ डी खाना कार, पैनियाङ पराल कार, बफड्यार जाकी पर्सा, 2 घन्टा, 2.5 घन्टा बफर्की पर्सा, अनि होटै रिङा कार, काने अनि मुगानो छोयो भेरकी पर्चेलिसा। ङाकी साह्रो रमाइलो स्या, तैपनि अब बुढेसकालाङ जातकी मानर पनि त तालिमो लागि चाहिँ रा। हजुर।
पक्रिनु न।
लाफाको बोट भेटघाट छाना रमाइलो सेया। अब अन्तिम दिनाङ ङा अब वारमा वार ङाका अन्तिम दिनाङ ङा इन्द्रमाया सिजाली हो। इटिङना ङा ङन्नु है सरको। लु, नमस्कार ले है। लाफाको ला पटकी ल।
नमस्कार दिदी, धन्यवाद दिदी। आनाङ आउँदैन, अब के गर्नु त नि? ल, ठिक छ ल। अब यो मगर भाषामा पनि भयो होइन, अब अरू भाषा कोही बोल्ने हुनुहुन्छ भने फेरि अर्को भाषामा पनि एउटा बनाइदिइहाल्ने के दिदी, अरू। दिदी, मेरो स्टोरेज छैन नि फेरि।
के भन्नु हौ भन।
के भन्नु अब?
भन्नु न।
के भन्नु?
तपाईँको नाम भन्नु, कस्तो लाग्यो तपाईँलाई आएर भन्नु न।
हाम्रो भाषाबाट?
हजुर, तपाईँलाई यहाँ आएर कस्तो खुसी लाग्यो कि दुःख लाग्यो कि?
तपाईँलाई चाहिँ आउँछ, म त अड्किजान्छु।
होइन, उहाँले एकजनाको लिनुहुन्छ, म एकजनाको लिन्छु।
ल, ल।
दुईजनाको, होइन?
सुरु गर्नु दिदी, केही हुँदैन।
भन्नु न,
अब के के त्यहाँ उ गरेछ होइन? त्यहाँ के थापेको छ त्यसो।
हो त नि।
भन्नु न ल।
पहिलो दिन के अरे, पहिलो दिन थ्योरी।
सुरु गर्नु दिदी।
तपाईँको परिचय दिनु दिदी।
मलाई चाहिँ अघि त्यसरी सिकाउनु भएको भए कति राम्रो हुन्थ्यो।
तपाईँ कति एक्टिभ हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त दिदी, तपाईँलाई सबै थाहा छ क्या, तपाईँ धेरै जान्ने हुनुहुन्छ।
सरलाई पनि भन्नु परेन। नमस्ते, तपाईँको नाम भन्नु न, तपाईँको घर, तपाईँको उमा भाषामा,
हुन्छ, के भयो त?
मेरो चाहिँ
तपाईँको भाषामा
तपाईँको भाषामा
अब माफ्सुनी खोल्नु पर्यो कि
यस्तो झार्नु न, पछि कसैले चिनोस् न।
झार्नु न, अनुहार पनि देखिनु पछि। त्यही त,
हाम्रो कुराबाट चाहिँ
तपाईँको भाषामा।
तपाईँकैबाट।
न पहिला उयो नमस्ते भन्नु
नमस्ते भन्नु।
नमस्ते भन्नु तपाईँको भाषामा।
नमस्ते चोघेट्ना, नमस्ते चोघेट्ना। हुन्का 25 गतेदेखि हुन्का च्याउ खेत च्याउ तालिमे हारेगा 10 बजे पाउने ए 10 बजे सुरु अनि दोस्रो दिन अनि
पराल काटियो।
होइन, दोस्रो दिन पराल त्यो नाप्ने काम चोगेङ्गा। अनि तेस्रो दिन पराल खोक्ठेङ्गा। अनि हुन्का हाम्बा चौथो होइन,
तेस्रो दिन आज।
यो तेस्रो दिन।
तेस्रो दिन पराल बफ्या चोगेन। अनि के भन्नुपर्ने सर?
अब यसलाई निकाल्ने अनि सुकाउने भन्नु न,
अनि अब बफ्या चोमा किन अनि सारुममा किन अनि मेन उयो प्लास्टिक हान्डुममा किन मोखान सारुममा किन लालिक युङटुममा अनि मेन के पो भन्नु
प्लास्टिकमा हालेर बिउ हालेर पोको पारेर राख्ने, पोको पारेर अँध्यारो सफा ठाउँमा।
पोका छुरुममा किन, पोका छुरुममा किन, पोका छुरुममा किन युङटुममा
ल, त्यसपछि च्याउ उम्रिन्छ भन्नु।
अनि मोखान पोक्यो पोक्यो भनेको हाम्रो त्यो आठपारी।
पोक्यो भनेको उम्रिन्छ भनेको च्याउ उम्रिन्छ। ल,
अनि लालिक युङसुममा किन मोखान पोक्यो
अनि यति भनिदिनु दिदी, यो च्याउ खेती गर्नु एकदम सजिलो छ। तपाईँहरू पनि के अरे इच्छुक हुनुहुन्छ भने एकदम सजिलो छ, छिटै फल्छ, तरकारीको लागि राम्रो छ, तपाईँहरू पनि गर्नु भनिदिनु।
न मोखान सधैँ के पो भनौँ,
च्याउ उत्पादन गर्नु सजिलो छ, तपाईँहरू पनि गर्नु।
न मोखान साह्रै उत्पादन चोकमा सजिलो युङ्गा। अनि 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 त हानिक छ उत्पादन जोगानुम किन,
तपाईँहरू पनि उत्पादन गरेर खानु बेच्नुको लागि सल्लाह दिन्छु।
उत्पादन जोगानुम किन सल्लाह पिउना छिङ्गा जोगानुम।
ल, धन्यवाद है दिदी तपाईँलाई। भयो, अब हाम्रो कतिवटा भाषामा भयो ल हौ। ल पख एकछिन त छिलिङ बोल।
हावै हो यो।
मेरो त लास्टमा भरे गर्दा नि हुन्छ।
होइन, यो
होइन, अहिले मान्छे भएको बेला गर्नु भएको
हँ?
ड्रोन सर्ट सहित आउँदैछ सर। अनि अब कहाँ यार
ल के भनेर दिनु पर्यो त ल भन्नुहोस्।
अलिक राम्रो पो आउँदैन होला यता त दुवारे।
फेरि उसमा आउँदैन त यार, तामाङ त्यति आउँदैन फेरि।
आउँछ नि सरलाई,
भरे फेरि मिस्टेक भइदियो भने त
केही हुँदैन।
होइन, एडिट गर्नुपर्छ नि त सर, एडिट गर्नुपर्छ त्यसलाई चाहिँ।
सुन्नेले पनि यसलाई आउँछ। त्यही अस्ति त्यो मधेसीले बोलेको र उसले बोलेको सोध्नेले बोलेकै फरक परिरहेको थियो क्या।
ऊ तपाईँ त्यत्रो फरक छुट्याउन सक्नुहुन्छ सर, कडा हो नि त नि हो।
कहाँनिर?
हुन्छ, यहीँ पनि धुवाँ आओस् न कमसेकम।
होइन होइन, कहाँनिर चाहिँ त्यो बोलेको भनेको।
ए सरले नै फेसबुकमा भेट्नु भएको छ,
यहाँ हान्नु नि त सर एउटा, जाओस् न सर, छोटो मिठो।
दिन्छ।
खै के भन्नु त?
के भयो है? First day, second day, third day interview.
सुरुदेखि अब आज अन्त्यसम्म, अनि त्यसपछि च्याउ खेती गर्नलाई पनि आह्वान गर्नुपर्छ सर सबलाई।
हो? तामाङ त फेरि फरेर आउँदैन पऱ्यो, नेपाली भए फरेर भन्थ्यो।
नेपालीमा पनि गराउने गर्नु चाहिँ, बान्तामा पनि गर्नु पऱ्यो क्या अलि राम्रै तरिकाले।
नेपालीमा पनि गर्ने हो।
हो?
अर्ग्यानिक आफ्नो दिने हो त मिल्दै मिलेन क्या।
बान्तामा
क्लियर आउँदो रहेछ भरे मेरो मोबाइलमा चाहिँ क्लियर आउँछ नि त, क्लियर सब यो कुरियो कि
गरिसकेछ सर,
यो बाहिर चाहिँ
रेडी?
रेडी।
मेरो भएको छैन पक्नै। ल अब रेडी छ, एक्सन। ल
लसो छाङमदन ngaला मिन बुद्धिलाल घलान ngaला दिम हेटौँडा 11 नम्बर नवलपुर रिमुला। तिनी चाहिँ स्यामो खेतीला तालिम तपाईँले मुला स्यामो खेतीला तालिम रे छिमेक लघु वित्त विकास ब्याङ्क शाखा कार्यालय शहीद भूमि रे मुबा सुब सदस्य गते 40 जना त स्यामो खेती सम्बन्धी तालिम तबैले मुला चुरी। स्यामो सुङमा चा चुरी कन्डे च्याउ सम्बन्धी तालिम तबैले मुला। कन्डे च्याउ सुङमा चा परालरी सजिलैसँग उत्पादन लबा खम्बा मुला। परालरी उग्लासी थासी परालरी स्यामोला प्लोसोसी दाले खेती लबा खम्बा मुला। एकदम सजिलो मुला चु खेती लबा त। चुग्यामसे आम्दानी लबा खम्बा मुला। आम्दानी लबा त एकदम आगाइबा मुला। 15-20 दिन बिचरी आम्दानी लबा खम्बा मुला। स्यामो खेती लस्युजी भिसम ह्राङनीला आर्थिक स्तर उकास्तिबा त सजिलो तला। छाङमासेन स्यामो खेती लस्युगो। ल, धन्यवाद।
धन्यवाद सर।
बुझ्दा चाहिँ बुझ्नु भएन होला, होइन?
बुझेन सर। जस लास्टमा च्याउ खेतीले आर्थिक स्थिति बढाउँछ भन्ने कुरा गर्नु जस्तो लाग्यो सर।
हो, त्यही नै हो।
होइन, अब त्यस्तै भन्नुपर्ने भएपछि त च्याउलाई?
स्यामो।
धेरै फरक हुँदो रहेछ नि।
भाषाको भाषिकहरू चाहिँ कति धेरैवटा छ है सर? कतिवटा छ बोल्ने?
अब हाम्रो आफ्नै भाषा चाहिँ यो पूर्व पश्चिम
ल गाइज, अब जम्मा हाम्रो पाँचवटा भाषा भइसक्यो। अब हामी छिलिङ भाषा बोल्ने दिदीलाई खोज्दैछौँ। तपाईँको केही भन्नु छ?
आउनुभयो त नि।
छिलिङ भाषा बोल्ने दिदी आउनुभयो? छिलिङ बोल्ने दिदी।
ङका आनिङ सावित्रा।
मेरो नाम सावित्रा राई।
माखा।
होइन, छिलिङ भाषा डाङका दिदी के?
नमस्कार। इना माटुङ। नमस्कार लुरु।
नमस्कार।
ङका आनिङ सावित्रा राई।
सावित्रा राई।
अनि ङका
गा भन्छ होला म भनेको। मलाई नै आउनु आँट्यो दिदी, कस्तो तपाईँ फेरि। पुरै छिलिङमा के सब पुरा।
म त पुरा आउँदैन फेरि।
सकेसम्म गर्नु न, ल, ल। हुन्छ, केही हुँदैन। हो साँच्ची, तपाईँको मास्क पनि खोल्नु न।
पछि हेर्छ नि मान्छेले।
केरिङ लाम्बो लुमाछिङ, कान्छन केरिङ लाम्बो लुइसङ।
नमस्कार। नमस्ते। सावित्रा राई ङका, होइन? अनि छिमेकी जीवन विकास, छिमेकी संस्था मोखान लागि अनि तालिम 25 गते, 27 गतेसम्म 3 दिने तालिम चोकगेटुङमा साथी, टाकछिलो, इटी चेक्सा नमस्कार बहिनी।
इटिया ना, इटिया ना दिदी के? अलि अलि भन्नु न, अलि धेरै। हामी के पो च्याउ खेती गर्नु आएको, होइन? च्याउ खेतीको तालिम लिनु आएको। भन्नु न, अलि अलि खतरा के?
दिदी आउँदैन जित्नुहुन्छ।
कसले आउँछ दिदी, तपाईँ भन्नु त, नढाँटिकन। दिदीले आउँछ के?
कृष्ण कला दिदी र जानका दिदीलाई चाहिँ आउँछ भन्दै हुनुहुन्थ्यो
केरिङ लाम्रो लुमाछिङ है, इच्छा मान माङखे नि, केनिङ इना मोखान बना।
भन्दै हुनुहुन्थ्यो, मैले अस्ति मिटिङमा आएको बेला बोलेको सुनेको।
होइन, धेरै होइन के?
3 दिनको बारेमा भन्नु न, 25, 26, 27 को होइन?
अब कुन भाषाको बाँकी रह्यो?
अब यति नै सकियो।
भाषा छैन होला अब त। अब त सकियो होला। लास्टमा फुच्चेको एकजना लिनुपर्छ, कडा छ।
कुन फुच्चे?
कुतो सानो।
हो?
मास्क बोक्दैन। कडा छ केटा।
कडा छ र यो।
खोइ कसको हो? त्यसो नगर्नुपर्छ एकछिनमा। कडा छ केटा।
हाम्रो मिक्स गरौँ न एकचोटि।
दाउरालाई के भन्नुहुन्छ?
सुङ।
सुङ। अनि मिल्दो रहेछ।
तपाईँहरू?
हामी पनि सिङ नै भन्छौँ।
सिङ भन्छ।
सिङ होइन, सुङ। सुङ।
यताबाट आठबारेले भन्छ
सिङ, सिङ।
हामी चाहिँ सिङ भन्छौँ।
सिङ। भनेपछि हल्का मिल्दो रहेछ आठबारेको र छिलिङको। गाईलाई? गाईलाई सम्झिनै पर्छ नि त, गाईलाई गाई नै भन्छ होला हौ दिदी, कि के भन्छ?
हामी चाहिँ गाईलाई त अनि पर्वतेबाट गाई भइगयो त।
बिची होइन, राई बान्तामा पनि गाई नै भन्छ होला सायद। मतलब मैले बोल्ने बान्ता हो है, मेरो घरमा बोलिने बान्ता हो। अब त्यसमा अप्ठ्यारो भएर अब अरू नभने हुन पनि सक्छ, होइन? बाख्रालाई पनि बाख्रै भन्छ दिदी।
हामी त मेरिछी भन्छौँ।
मेरिछी? बाख्रालाई
मेरिछी भनेको धेरैवटा भयो, होइन? मेरी भनेको चाहिँ एउटा।
मेरी भनेको एउटा बाख्रा। त्यहाँदेखि अरू दिदी, अरू पनि भन्नु न। अरू हो, साङ्वा, त्यो चाहिँ साङ्वै भन्छ है, भैँसीलाई।
भैँसीलाई साङ्वा भन्छ।
गाईलाई गाई नै भन्छ होला, गाई।
के भन्नुहुन्छ तपाईँहरू?
बाघ।
हामीले फाक।
बाघ, बाघ, तपाईँहरू फाक।
फाक।
हाम्रो बान्तावाले।
ए, बान्तावाले।
फाक। क चाहिँ क नै रहेछ, भा र फा। त्यहाँदेखि अब अरू?
घरलाई चाहिँ के भन्नुहुन्छ?
खिम।
मिल्दो रहेछ त, त्यो त मिल्छ।
खिम। त्यहाँदेखि अरू? अब टमाटरलाई त रामभेन्टा भन्छ होला हौ, कि के भन्छ?
खालिङले, बान्तावाले भन्छ त रामभेन्टा?
कि के भन्छ दिदी?
बेन्दासी भन्छ।
त्यो फेरि हाम्रो भन्दैन। बेन्दासी भनेको त खोइ थाहै पो भएन मलाई त फेरि।
त्यो भाषा बोल्छ नि, त्यो बान्तावाले, तर
खोर्सानीलाई? हाम्रो लोङ्गा। लोङ्गा। त्यहाँदेखि अब चल्लालाई? चल्लालाई हाम्रो वाइछे भन्छ, वाइछे।
अलिकति फरक।
वा त वा नै रहेछ नि त, होइन? वाढिन। तपाईँहरूको वाठिन? छिलिङको वाठिन। वाठिन? हो, तपाईँको छिलिङ हो नि त, होइन?
घरपट्टि चाहिँ नि।
त्यही त, लोङ। त्यहाँदेखि
के भन्नुहुन्छ?
मर भन्दाखेरि सुवा।
अलिकति हो, त्यो थोरै उयो हुँदो रहेछ।
सुवा।
हामी चाहिँ सिहारे भन्छ।
सिहारे।
तपाईँहरू हेर्नुलाई चाहिँ सरहरू चाहिँ के पो भन्नुहुन्छ? चोपमा।
हेर्नुलाई चोपमा। चोपमा। तपाईँहरूको?
हाम्रो हेटमा।
हेटमा?
चोपमा पनि मिल्छ। त्यो नि बोल्छ।
होइन, यतातिर अब यस्तो हो, नजिक नजिक पर्छ। त्यसले गर्दा हाम्रो मिक्स छ क्या। अब तपाईँहरूले बोल्ने पनि कुनै बेला हामीले बोलिदिन्छौँ,
होइन? भात खाम भन्दा के भन्नुहुन्छ?
कोकचाङ। कोकचाङ।
चामाचै भन्छ।
चामाचै? ठिक छ, ल, ल दिदी, त्यसो भए हामी सबै, होइन, यो ठिक छ, आफ्नो आफ्नो। ए, के हो त नि? ए, कोकचाङ, कोकचाङ भने नि बुबु।
हामीलाई भन्नुहुन्छ नि सर, आफूलाई त आउनुहुन्न रहेछ।
होइन, मलाई मिस बस्नु न तपाईँ, सन्देश सर पनि बस्नु त। एलिसा मिस, दिनु कि हामी खिचिदिन्छौँ। तालिम दिने व्यक्ति भनेर यस्तो दिनु पर्यो नि त। बस्नु न छिटो तपाईँ। तपाईँहरू बस्नु न दाजु। दाजु।
पछाडि बस्नु भयो भने हुन्छ है, यता पछाडि। म होचोमा चाहिँ नआउने रहेछ।